यो हाम्रो घर पहिला बनाएको। यो घरको छपनी सानो सानो थियो, ठुलो छपनी नभएर सानो सानोले बनाएको रे। त्यही भएर आज यो सानो सानो छपनीलाई झिकेर ठुलो ठुलो छपनीले छाउने भनेर काकै बा र म भएर फेर्न लागेको। यसरी यहाँ ठुल्ठुलो छपनीले राम्रोसँग मिलाउनु पर्छ, नत्र भने पानी चुन्छ। बेलुकातिर पानी पर्ला जस्तो छ, मौसम चिसो छ। ठुलो ढुङ्गाले छाउने पनि लगभग सकिसक्यो। लास्टमा यहाँ धुरी, यो धुरी बनाउने चाहिँ एकदम मिलाउनु पर्छ। यो धुरीबाट पानी चुह्यो भने घरै भत्किने सम्भावना हुन्छ, किन भन्दाखेरि घरको मुटु भने जस्तै हो यो धुरी। यहाँ काकैले धुरी मिलाउँदै हुनुहुन्छ, एकदम राम्रोसँग गर्नुपर्छ। यसरी ठुलो छपनी राख्ने काम पनि सिद्धियो। अनि यहाँ माटो छ, त्यो माटोलाई बाबाले भराल्दै हुनुहुन्छ भने काकाले त्यो छपनीको लाइन लामो छोटो के भएको छ भनेर लामोलाई कुट्न मिल्नेलाई कुटी फाल्ने, भित्र पेल्न मिल्छ भने पेल्ने गरेर मिलाउँदै हुनुहुन्छ। पानी पर्ला पर्ला जस्तो छ, बादल लागेको छ, चिसो हावा चलेछ। नभन्दै पानी छिट्याउन लाग्यो, पानी पर्न लाग्यो। घरको काम पनि सक्ने, पानी पर्ने पर्ने भयो। अलि अगाडि पानी परेको भए त आज बर्बाद पर्ने रहेछ। कसो ठ्याक्क काम सक्ने, पानी नै पर्ने भयो। पानी पर्नु, काम पनि सिद्धिनु। मौसमले चाहिँ एकदम साथ दियो आज चाहिँ।
आयो आयो। आगोलाई के कसरी ग्यास प्रेसर कुकरमा हाल्यो।
ल है त साथीहरू, आजको घर छाउने भिडियो पनि यत्तिकै सिद्धियो। घर पनि छाइसक्यो, पानी पर्यो, अब भित्र न्यानो गरेर बस्ने। फेरि अर्को भिडियोमा भेटौँला।